अबको 10देखि 15 मिनट हामी क्रिएटरसँग कुराकानी गर्नेछौँ स्टेजमा। So may I welcome on stage, म पाँचैजना क्रिएटरलाई स्टेजमा बोलाउन चाहन्छु। करण सिंह, यसै गरी सौजन्य शाक्य, सजिल बस्नेत, निखिल तण्डुकार र Shivani Manandhar. Can we have you on stage please? पाँचैजनालाई मैले स्टेजमा बोलाएँ। हामी छोटो कुराकानी गर्नेछौँ र तपाईँहरूसँग कुराकानी गर्नको लागि म आजको यो कार्यक्रममा हाम्रो यो कार्यक्रमको बारेमा मजाले हामीलाई जानकारी पनि गराइसक्नु भएको and one of the mentor Samriddhi गेवालीज्यू, can we have you on stage along with हामीलाई कार्यक्रममा नजिकबाट सहयोग पुर्याउने एनसेल फाउन्डेसन, एनसेल फाउन्डेसनको डिरेक्टर विशाखा लक्ष्मी खड्काज्यूलाई पनि मैले स्टेजमा बोलाएँ।
हजुर, नमस्कार सबैलाई, कङ्ग्रेचुलेसन्स। हामीले चाहिँ अब छोटकरीमा मेन हजुरहरूलाई हाम्रो लागेको क्वेसन चाहिँ, what was the inspiration behind your production and what do you think about हाम्रो क्रिएटर्स च्याम्पियन-२०२५ and beyond पनि अब पछि पनि गर्छौँ, सो your true inspiration?
इन्सपिरेसनको कुरा गर्दा चाहिँ फर्स्टमा like I would like to introduce myself होइन। म चाहिँ फिल्म मेकर भएँ, a very humble film maker. अनि पहिल्यैदेखि I always wanted to हुन्छ नि डकुमेन्ट स्टोरिज, टेल स्टोरिज अनि share like beautiful stories for people all around the world, because अघि नै फर्स्टमा भन्नुभएको जस्तै अब भिडियो मार्फत केही चाहिँ हुँदैन भनेर। अब me being in a place where I could like shoot videos and tell these beautiful stories to so many people is like enough inspiration for me all alone. Thank you.
नमस्ते काठमाडौँ। म कालीकोटदेखि, मेरो नाम अघि म्यामले भन्नुभयो करण सिंह। मेरो तर्फबाट भन्नुपर्दा मैले अभावमा र सम्भावना, अभावमा निस्केको सम्भावना हो यो। हामी सधैँ राज्यलाई दोष दिन्छौँ, राज्यलाई यो भएन त्यो भएन भनेर हामी जहिले पनि कम्प्लेन गरिरहन्छौँ। हाम्रो तर्फबाट हामी आफ्नो समाजलाई, आफ्नो गाउँलाई हामी के दिन सक्छौँ त भनेर हामीले सुरुवात गरेको हो। यो सुरुवात हो। Thank you. म यसरी भन्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सजिल बस्नेत हो। मलाई अब उहाँले सोधेको क्वेसन चाहिँ मेरो इन्सपिरेसन के हो, अलिक सुन्दा सुन्दा अनौठो लाग्ला, तर मेरो इन्सपिरेसन चाहिँ मान्छेहरू नै हो। अब जुन तपाईँले स्टोरी देख्नुभयो त्यो ग्राउन्डको, त्यो मान्छेहरूको, त्यो मेरो आत्मबलको कि म यो ठाउँ सफा गरिदिन्छु अनि यहाँकै मान्छेहरू फर्केलान् भन्ने, मेरो चाहिँ केही प्रिय साथीहरू विदेशमा छन् जुन चाहिँ नेपालमै केही गर्छु भनेर बसेका थिए, तर केही पनि नभएपछि उनीहरू विदेश फर्केका थिए। मैले उनीहरूलाई इन्सपिरेसन मान्न सक्थेँ अनि म नि विदेश जान सक्थेँ, तर सायद केही कुराहरू भयो जीवनमा जुनले गर्दाखेरि म गइनँ, किनकि म पनि एउटा फिल्म मेकर नै हो एक्चुली। अनि मलाई चाहिँ स्टोरिजहरू एकदम मनपर्छ। स्टोरिजहरू अब फिल्म्सको होस् या नर्मल मान्छेहरूको होस्, अनि कसैले के गर्दाखेरि म त्यसबाट चाहिँ म यसबाट के लिन सक्छु कि जस्तो लाग्छ मलाई, अनि त्यही कुराहरू लिएर आउँछु। अब मेरो इन्सपिरेसन के पनि भन्दाखेरि मैले गरेको कामबाट कसैले के सिक्यो भने, अहिले जुन हामीले ग्राउन्ड सफा गरेको छौँ त्यो पूर्ण रूपले सफा छैन, तर केही ठाउँहरू पहिलाभन्दा अलिकति धेरै सफा छन्, जुन मान्छेहरूले सफा राखे त्यो मेरो इन्सपिरेसन हो। अनि मैले बनाएको केही कुराबाट तपाईँहरू पनि केही गर्नुभयो भने मेरो इन्सपिरेसन तपाईँ हुनुहुन्छ। धन्यवाद।
तारेमाम जोजोलप्पा, मेरो नाम चाहिँ निखिल रन्डकार हो। So talking about my inspiration चाहिँ, सो म अहिले चाहिँ 8 सेम बिबिए गर्दैछु। अनि अब साथीहरूसँग कुरा गर्दाखेरि अब ब्याचलर पछि के गर्ने त होइन, ब्याचलर पछि के गर्ने भन्दा चाहिँ धेरैजनाको 90-95%को चाहिँ नेपालमा त के गर्न सकिएन, अब यताउति गर्ने, कन्सल्टेन्सिज गर्ने, आइएल्स गर्ने, स्याट गर्ने अनि विदेश जाने हो। जब कि नेपालमै के गर्न सकिन्छ। म पनि गएको थिएँ एग्रो फार्ममा, त्यहाँ तपाईँको त्यहाँको अब हामी यहाँ काठमाडौँ बसिरहेको मान्छे तपाईँको होम घरको गाउँको फिलहरू त्यस्तो थाहा हुँदैन, त्यहाँको तपाईँको गाईहरूको, त्यहाँको स्ट्रबेरीहरूको, त्यहाँ लोकल प्रडक्टहरूको त्यस्तो थाहा हुँदैन। तर त्यहाँ गएपछि मैले एउटा अपर्च्युनिटी पनि देखेँ क्या। सो जब कि कोही मान्छेले त्यस्तो अपर्च्युनिटी देखिरहेछ भनेपछि हामी यहाँ ब्याचलर गरिरहेको छौँ, पढिरहेको छौँ, बिजनेस पढिरहेको छौँ, मार्केटिङ पढिरहेको छ, जे पढिरहेको छौँ त्यही गरिरहेको छैन भने, तर त्यो मान्छेले गरिरहेको छ भने त्यो अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटी ग्र्याब नगरेर होइन। अब त एउटा के भयो भने अब एउटा ऊ गयो, म पनि जाने, अब ऊ पनि जाने भयो कि। सो अब नेसनमै अब एउटा इन्सपिरेसन गर्नु भने आफ्नो एउटा कलेजमै होस् न। अब यो फर्स्टमा मैले जाने भनेको मेरो साथीहरूकोमा जाने, फर्स्टमा हेर यो भिडियो हेर मैले यसरी बनाएको छु, फिडब्याक देऊ, कमेन्ट गर, केही रिभ्यू छ भने देऊ भन्ने हुन्छ।
सो फर्स्टमा चाहिँ नेसन वाइड जाउँ कि तपाईँको ठुलो कम्युनिटीमा जाउँ भने फर्स्टमा मेरो कलेजमा मैले मोटिभेट गर्न खोजेको कि तपाईँ नेपालमै बस, नेपालमै गर, यस्तो अपर्च्युनिटी छ, यहीँ बसौँ भनेर चाहिँ। So one of the major inspiration चाहिँ मेरो त्यही हो। Thank you.
सम्पूर्णमा नमस्ते, जोजोलापा भक्तपुर। म Shivani Manandhar and I'm co founder of Trail Builders Nepal. उहाँले सोध्नु भएको जस्तै हाम्रो केले इन्सपायर गर्छ भन्नुपर्दाखेरि चाहिँ नेपालमा रहेको अनटच्ड, अफकोर्स माउन्टेन्स त छँदैछ नेपालमा, everybody is here to see the mountains, तर नेपालमा रहेको त्यो अनटच्ड ब्युटी अफ नेपाल र सँगसँगै untapped potential of the youth, त्यसले एकदमै इन्सपायर गरेको छ। एडभेन्चरको फिल्ड भनेको यस्तो हो जसले गर्दाखेरि चाहिँ हामीले we can tell a lot of, it's such a powerful tool where we can say stories होइन, हामीले डिफ्रेन्ट कम्युनिटिजसँग कनेक्ट गर्न सक्छौँ र साथसाथै हाम्रो थिममा बसेर चाहिँ इकोनोमिक ग्रोथ पनि हुनसक्छ र हामीले गरेको पनि छौँ र this is the thing that's really inspired us. Thank you.
Thank you. तपाईँहरूको स्टोरीहरू आफैमा एकदमै इन्सपिरेसनल छ। भिडियोज त भन्नै पर्दैन, त्यो पनि एकदमै इन्सपिरेसनल छ। मेरो एउटा सानो प्रश्न, अलिकति डिप हुनसक्छ, बट तपाईँहरूले यत्रो भिडियो बनाएर यहाँ आइसक्नु भएको छ भने I'm confident you can answer this very well. हामी, म तपाईँ भन्दिनँ, हामी भन्छौँ, because I think हाम्रो जेनेरेसनकै कुरा भइरहेछ अहिले, होइन? सो तपाईँको इन्डस्ट्रीमा भनौँ न, यहाँ सबैजनालाई पर्सनल क्वेसन, होइन, तपाईँको इन्डस्ट्रीमा या तपाईँले देखेको सपना भनौँ न, म नागरिक, म बनाउँछु नेपाल, त्यो बनाउनको लागि तपाईँलाई एउटा कुरा, I wish my country or the political leaders existing today did this one thing, then मलाई मेरो त्यो ड्रिममा पुग्न या मेरो त्यो नेपाल हुन्छ नि, म नागरिक, म बनाउँछु नेपालको सपना पुग्नलाई त्यो एउटा काम गरायो भए चाहिँ म त्यसमा सजिलो गरी पुग्न सक्छु भन्ने त्यो एउटा कुरा एकचोटि सेयर गरिदिनुहोस् न। I'll start with the beautiful lady.
Okay, hello again. So मलाई चाहिँ कस्तो लाग्छ भने अब म सबैको क्षेत्रको बारेमा बोल्न सक्दिनँ होइन, म आफ्नै क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ अब सब सरकारले पनि हामीलाई चाहिँ जहिले पनि विकास गर्ने भन्ने बित्तिकै it comes with a option के नेचरलाई चुज गर्ने कि डेभलपमेन्टलाई चुज गर्ने भनेर होइन, तर त्यो गर्नु जरुरी छैन होइन। हामीले हाम्रो आफ्नै कम्पनीबाट पनि हामीले फरेस्टहरूलाई प्रिजर्भ गरेर होइन इकोनोमी बढाएको छौँ, रोजगारी दिएको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति ट्रस्ट हामीलाई होइन गभर्मेन्टबाट, हाम्रो पोलिटिकल लिडर्सहरूबाट, लोकल लिडर्सहरूबाट भयो भने वा अनि जहिले पनि हामीले चाहिँ हाम्रो नेचरलाई हामीले अरू सबै कुरा भनेको यो दुनियाँभरि मान्छेहरूले बनाउन सक्ने कुरा हो होइन, तर नेचर भनेको अनि हामी गड गिफ्टेड कुरा छ क्या, यो कसैले पनि अरू देशले कपी गर्न सक्दैन होइन। सो त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो नेचरलाई, फरेस्टलाई डिस्ट्रोय गरेर विकास गर्नुभन्दा चाहिँ हामीले चाहिँ यसलाई अब्सट्याकलको रूपमा लिनुको सट्टा एउटा एसेटको रूपमा लियो भने चाहिँ हामीले चाहिँ टुरिज्म एकदमै प्रमोट गर्न सक्छौँ र एडभेन्चर स्पोर्ट्सले गर्दाखेरि एकदमै धेरै इकोनोमिक ग्रोथ हुनसक्छ जस्तो मलाई लाग्छ। Thank you so much.
मेरो विचारमा चाहिँ अब राजनीतिमा के अब गभर्मेन्टले चाहिँ के गरेको भए हुन्थ्यो जस्तो लाग्छ भने, अब तपाईँहरूले अगाडि हिस्ट्री हेर्नुहुन्छ भने धेरै जस्तो देशहरू चाहिँ विकास भनेको एग्रिकल्चरबाट होइन कि तपाईँको इन्डस्ट्रियलाइजेसनबाट भयो कि। तब 18 सेन्चुरीहरूतिर इन्डस्ट्रियलाइजेसनबाट भएर बल्ल अहिले यस्तो डेभलप कन्ट्री भइरहेछन्। तर जब कि पहिला तपाईँ यतिवटा फ्याक्ट्रीहरू हाम्रो हिस्ट्रीमा खोलिसक्यो, जस्तै उदयपुर सिमेन्ट फ्याक्ट्री भयो, भिकुटी पेपर फ्याक्ट्री भयो, जुन फ्याक्ट्रीले यस्तो राम्रो विकास गरिरहेको छ, यस्तो राम्रो उत्पादन गरिरहेछ, तपाईँको टायरै अहिले पनि कति वर्ष अगाडि बनाइरहेको टायर अहिले पनि युज भइरहेको हुन्छ, नेपालमै बनाएको टायर होइन। अब त्यस्तो इन्डस्ट्रीहरू बनाइरहेको कुरा चाहिँ तपाईँको पोलिटिक्स ल्याएर हुन्छ कि युनियन ल्याएर हुन्छ कि कसरी बाहिरबाट अफेयरहरू हुन्छ कि, त्यस्तो कुराले गर्दा चाहिँ तपाईँको यहीँ भइरहेको उत्पादनलाई रोकिरहेको हुन्छ अनि त्यही सामान बाहिरबाट लिएर हामी इम्पोर्ट गरेर हुन्छौँ। सो अब हाम्रो अब सरकारले चाहिँ के भन्न चाहन्छ भने तपाईँको यस्तो जब कि नेपालमै भइरहेको उत्पादनहरूलाई चाहिँ तपाईँको नरोकिकन अब हामीले के अब तपाईँको सुन्यो नि अब के अरे हेटौडा सिमेन्ट फ्याक्ट्री, त्यो पनि अहिले तपाईँको नाजुक अवस्थामा छ। सो जुन कि अब तपाईँको पहिला टप सिमेन्ट फ्याक्ट्रीमा पर्थ्यो Hetauda cement factory, Udaipur cement factory, अहिले तिनीहरू कोल्याप्स हुने बेला पनि भइसक्यो, एउटा त भइ पनि सक्यो। सो सरकारहरूले चाहिँ अब तपाईँको भइरहेको कुरालाई पनि अब अझै इम्प्रुभ गरेर अनि तपाईँको पहिला जुन जुन फ्याक्ट्रीहरू थियो त्यो पनि फेरि रिइस्ट्याब्लिस गरेर चाहिँ अब अझै राम्रो गर्न सक्छ त्यो पनि, अनि इकोनोमिक ग्रोथ चाहिँ हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हस्, thank you.
सो फर्स्टमा चाहिँ तपाईँले नोटिस गर्नुभएको छ कि छैन होला, हाम्रो यो जुन मोडर्न एरा छ, जुन हाम्रो यङ्स्टर्सको एरा छ, तिनीहरूले चेन्जेसहरू ल्याउन खोजिरहेको छन्। ध्यान दिनुभएको छ भने नयाँ पेजेसहरू ओपन हुँदैछन्, नयाँ ग्रुपहरू फर्म हुँदैछन्, नयाँ कुराहरूमा प्रोटेस्ट हुँदैछन्। अनि यो सबैको हरेक ग्रुपको एउटा आवाज छ। सो मलाई हाम्रो गभर्मेन्टलाई चाहिँ के सोध्न मन छ भन्दाखेरि, are you listening? किनकि यही आवाजहरू हुन् जुन पछि गएर ठुलो हुन्छन्, यही आवाजहरू हुन् जुनले सानो चिजहरूलाई पछि गएर ठुलो बनाउँछन्। सो गभर्मेन्टलाई मेरो क्वेसन त्यही हो कि are you listening? Thank you.
Hello? Okay, I'm just gonna be like very honest and I'm not like politically very active. के भइरहेछ थाहा छैन, but the thing I do know is like there is good and bad in people, and we have an option to choose to become either one. अनि another thing, while going and working in different places, documenting different stories, त्यति बेला क्वेसन चाहिँ उठ्छ, गभर्मेन्टले किन यो ठाउँमा पुग्न चाहिँ सकिरहेको छैन, why support चाहिँ गरिरहेको छैन भनेर। अनि हाइपोथेटिकली स्पिकिङ, म त्यो प्लेसमा भएको भए मेबी यो कुरालाई चाहिँ अलिक बेसी ध्यान दिन्थेँ होला। Thank you.
तपाईँको प्रश्नको धेरै कली सरले दिइसक्नु भएको छ, म थोरै जोड्न चाहन्छु। म दुईवटा कुरा राख्न चाहन्छु। एउटा कुरा चाहिँ म गभर्मेन्टलाई पनि प्रश्न गर्न चाहन्छु र म आफूलाई पनि प्रश्न सोध्न चाहन्छु। अनि हामी जुन ठाउँबाट आएका छौँ या हामी जुन गाउँमा बस्छौँ, म कालीकोटको गाउँमा बस्छु, हामी राज्यलाई मात्रै दोष दिएर कहिलेसम्म बस्ने? एउटा मलाई प्रश्न आफूले आफूलाई सोध्ने मन लाग्यो। हामी एउटा बिरुवा रोप्नुको लागि या आफ्नो क्रेसाबारी बनाउनलाई किन राज्य चाहियो? त्यो हाम्रो लागि चाहिने चिज हो नि त, हामी आफै पनि गर्न सक्छौँ नि, त्यो सामान्य कुरा हो। यो आफ्नो घरको वरिपरि बिरुवा लाउनलाई किन राज्यलाई कुर्नु पर्यो? त्यो प्रश्न म आफूले आफूलाई सोध्न चाहन्छु। म कर्णालीको भएको नाताले म कर्णालीको अलिकति कुरा गर्न चाहन्छु। हाम्रो कर्णालीमा थुप्रै सम्भावना छ। यहाँबाट काठमाडौँबाट के हेरिन्छ भने कर्णाली दुर्गम छ, विकटता छ, भोकमरी छ, तर त्यहाँभन्दा भिन्नै कर्णाली छ। स्वर्गको एउटा टुक्रा भन्छु म कर्णालीलाई। रारा त्यहाँ छ, रारा त्यहाँ छ, फोक्सुन्डो त्यहाँ छ, जुम्लाको स्याउ छ, सबभन्दा हाइटमा फल्ने मार्सी चामल त्यहाँ कर्णालीमा पाउँछ। थुप्रै सम्भावना भएको हाम्रो कर्णालीमा अलिकति राज्यले विकासमा लगभग बाटोको कुरा गर्छौँ कर्णालीमा, हामीले सुर्खेतबाट मेडिकल इक्विपमेन्ट लिएर औषधि बोकेर हामी सेराबाट भन्ने ठाउँमा जान्छौँ, 10 घन्टा लगाएर जान्छौँ। जुन बाटो तपाईँहरूले काठमाडौँको वरिपरि 2 घन्टामा जानुहुन्छ होला, त्यसपछि हामीले हिँडेर जानुपर्छ, अझै 2.5 घन्टा हिँडेर जानुपर्छ। त्यहाँबाट बिरामीहरू पनि अहिले पनि हामीले रेफर गर्नु पर्यो भने ओदा फाउन्डेसनले बास्केटमा बिरामी बोकाएर, अब हामीसँग मेडिकल छ, हस्पिटल छ, तर त्यहाँबाट बिरामीलाई सामान्य एक्सरे गर्नु पर्यो, त्यहाँबाट अलि हायर सेन्टरमा रेफर गर्नु पर्यो भने अहिले पनि 2.5 घन्टा हिँड्नु परेछ। त्यो चाहिँ एउटा उदाहरण मात्रै हो। अलिकति विकासमा पनि ध्यान दिँदाखेरि राज्यले, त्यो अघि हाम्रो म्यामले भन्नुभयो, उहाँको प्रति एकदम समर्थन छु म। जताभावी डोजर लगाएर बाटो खन्ने चाहिँ अलिकति राज्यको कम्युनिकेसन, गाउँपालिका, प्रदेश र केन्द्रको अलिकति कम्युनिकेसन भएर, तिनटै सरकारको कम्युनिकेसन भएर त्यो डोजर खन्दाखेरि त्यहाँ कतिवटा बिरुवाहरू मारिए, कतिवटा चराचुरुङ्गीको वासस्थान हरण भयो, त्यो कुरा पनि अलिकति राज्यले गहिरो सोचेर अलिकति विकास योजनामा पनि ध्यान दिइदिएको भए हामी कर्णालीवासीहरू खुसी हुन्थ्यौँ र देशै पनि खुसी हुन्थ्यो। र विदेशमा गएका नागरिकहरू, हाम्रो युवाहरू सबै विदेश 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 भन्छौँ, किन छ त यसको रुट कज के हो त? किन विदेश गइरहेछ त नागरिकहरू? दिन प्रतिदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोही रुँदैछन्, कोही हाँस्दैछन्, त्यो किन त भनेर राज्यले अलिकति डिप एनालाइसिस गरेर अलिकति यसको रुट कज पत्ता लगाएर हाम्रो देशमा सम्भावना छ है, हामी गर्न सक्छौँ, हामीले सधैँ किन हेलिकप्टर चढ्नु पर्यो, किन ठुल्ठुला कुरा सपना, हाम्रो सानसानो काममा पनि गर्न सक्छौँ भनेर राज्यले मोटिभेसन हुन्छ कि कुन तरिका कुन मेथड प्रयोग गरेर हुन्छ, अलिकति राज्यले सोच दिएको भए हाम्रो नेपाल त विश्वमा यो हाम्रो देश जस्तो कहीँ पनि छैन। साँच्चै हामी त भाग्यमानी, म भन्छु, म अहिले पनि हामी कालीकोटमा 3 घन्टा हिँड्नु परे पनि तर म जस्तो भाग्यमानी मान्छे कोही छैन भन्छु। यसरी म तपाईँको एन्सरलाई दिएँ। धन्यवाद।
Thank you, thank you so much. I think यो क्वेसन आन्सर राउन्ड यहीँ नै हामी कन्क्लुड गर्छौँ, तर सबैजनाको डिफ्रेन्ट पर्सपेक्टिभ आयो अनि यसको लागि धन्यवाद म भन्न चाहेँ।
सँगसँगै एउटा कुरा मैले एउटा थिन लाइन के देखेँ भन्दा सबैजनाले होइन, हाम्रो एक्सपेक्टेसन धेरै पोलिटिकल लिडर्स या राज्यबाट छैन, हाम्रो एक्सपेक्टेसन त हामीबाटै छ, because हामी आफै सक्षम छ भन्ने एउटा अन्डरलाइनिङ कुरा मैले बुझेँ। And I think that is the spirit and that is how we can move ahead together. Thank you so much, everyone.
Thank you very much.